सबै टिमले एक्सपेक्ट गर्छ फर्स्ट विनको लागि होइन। अनि त्यो अब टुर्नामेन्टको स्टार्टिङमा यदि हामी दुईवटा पोइन्ट्स लिन पाइरहेछौँ होइन, त्यसको लागि चाहिँ हामी एकदम अब क्याम्प हाम्रो टिममा सबैजना मोटिभेटेड छन्। अनि हाम्रो लागि इम्पोर्टेन्ट छ सबै गेम होइन। हामीसँग 7 गेम छ, तर हामीलाई थाहा छ कि सबै गेम टाइट हुनेवाला छ होइन। अनि सबै टिम्सहरू पनि राम्रो छन्, त्यही भएर यो दुईवटा विन चाहिँ हामीलाई धेरै हेल्प गर्छ। प्लानिङहरू हामी गरेको थियौँ होइन, सबै टिमको लागि प्लानिङ चाहिँ हुन्छ होइन। अनि त्यो प्लानिङ भन्दा पनि एक्जिक्युसन इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई। अनि बलरहरूले राम्रो गर्यो, जे होस् हामीले जुन हिसाबले प्लान दिएको थियौँ बलरहरूलाई त्यो हिसाबले हामीले अब ब्याक गर्नुपर्ने पनि थियो, त्यही भएर त्यो फ्रिडम पनि छ बलरहरूलाई। उनीहरूलाई के गर्न मन छ, उनीहरू आफ्नो बेस्ट कसरी दिन सक्छन् भन्ने कुरा मात्र। त्यही भएर अनि प्लानिङ वाइज त हामी सिम्पल क्रिकेट खेल्यौँ होइन, आफ्नो बेस्ट दिउँ, त्यति हो हाम्रो प्लानिङ, अरू केही पनि थिएन। पिच अलि हेल्पफुल थियो बलरहरूको लागि होइन, विकेट अलि लो बसिरहेको थियो होइन, ब्याटमा बल आइरहेको थिएन राम्रोसँग। सो अब त्यही उनीहरू अब अलिक एक्सपिरियन्स छन्, यति क्रिकेट खेलिसकेको छन् होइन। हामीले त्यहाँबाट सिक्नु पनि पर्ने कुरा हो होइन। अब गप्टिल पनि या लाहिरू पनि जाने बित्तिकै रन बनाउन सकेको थिएन, सजिलो चाहिँ थिएन, तर क्रिजमा स्टे गर्नु पऱ्यो। As a domestic batters हामी सबैजनाले यो यहाँबाट सिक्नुपर्ने कुरा हो कि हामी यदि क्रिजमा स्टे गर्छौँ भने जरुरी छैन। अब हेर्दाखेरि विकेट 160 जस्तो लागेको थियो, तर त्यस्तो भएन। अनि त्यहाँबाट सिक्नु पनि पर्ने कुरा हो, जति क्रिजमा टाइम स्पेन्ड गर्छौँ अनि त्यसपछि मात्र थाहा हुन्छ कि कति स्कोर राम्रो हुन्छ भनेर। I still think कि 160 बनेको भए सायद गेम अझ टाइट हुन्थ्यो होला। सुरुमा त हेर्दाखेरि बलर सर्ट थियौँ जस्तो लागिरहेको थियो, तर मलाई थाहा थियो यो विकेट यदि राम्रो हाम्रो लाइक ललित र किशोरले राम्रो गऱ्यो भने, अनि अब तुल अब यङ छ अहिले होइन, अनि अब हर्ष भयो, मोसिन भयो, उनीहरू त एकदम एक्सपिरियन्स छन् नि। त्यही भएर मलाई चाहिँ कस्तो थियो भने अब मलाई वरि थिएन फरेन प्लेयरहरूसँग, तर अब तुलले यस्तो क्राउडमा कस्तो गर्छ भनेर अलिकति हामी त्यसमा चाहिँ कन्सर्न थियौँ। तर अब तुलले पनि राम्रै फाल्यो होइन, जे होस् राम्रै फाल्यो। तर अब त्यहाँ अब हाम्रो जुन एउटा ट्याक्टिक्स थियो होइन, लेफ्टी आउने बित्तिकै हामी उसलाई हर्षलाई लगायौँ, किनभने कर्टनसँग उनीहरू खेलिरहेको हुन्छन् अनि उसलाई थाहा हुन्छ त्यसको कमी कमजोरीहरू। त्यही भएर अनि हर्षले राम्रो गर्दाखेरि चाहिँ मलाई स्टिल लागिरहेको थियो कि गप्टिल कम्फर्टेबल थिएन हर्षको बलिङ, हर्षलाई खेल्न कम्फर्टेबल थिएन। सो मैले हर्षलाई नै ब्याक गरेर कन्टिन्यू गरेँ। आजको खेल हेरेर कमजोर टिम जस्तो लाग्यो त होइन नि, होइन कमजोर कुनै पनि टिम छैन कमजोर, विदेशी आओस् नआओस्, जो 15-16 जनाको स्क्वाड छ, जो पनि खेलेर टिम त्यही हुने हो। त्यहाँ गएपछि ग्राउन्डमा गएपछि जो पनि आफ्नो बेस्ट दिनुपर्छ, जसले राम्रो क्रिकेट खेल्छ त्यसले नै जित्ने हो। सो यो म्याटर गर्दैन को बाहिर छ को भित्र छ, जो खेल्छ त्यही हो, 11 जना नै हो बेस्ट। यो हामी नेसनल टिमको बारेमा अहिले सोचिरहेको छैनौँ, हामी यो जनकपुर बोल्ट्सको बारेमा सोचिरहेछौँ। र मैले यो मेरो डिसिसन थियो आसिफलाई किपिङ नगराउने, किनभने म चाहिरहेको थिएँ कि आसिफ यो हाम्रो बलरहरूको छेउछाउमा होस् होइन, मोटिभेट गरिरहेको होस्, किनभने थाहा छ यति क्राउड छ, हामी ह्यान्डल गर्छौँ त्यो सिचुएसनलाई। त्यही भएर मैले आसिफलाई नै भनेको कि हामी बलरहरूलाई लिड गर्नुपर्छ होइन। अनि लाहिरू किपिङ गरिहाल्छ, त्यसो हामीलाई चाहिँ त्यहाँ अलिकति बेनिफिट पनि भयो आसिफ हुँदाखेरि। अब बलरहरू त्यो जस्तो तुल होइन, किशोरहरूसँग कम्युनिकेट गर्दाखेरि इभन फरेनरहरूलाई पनि अपोनेन्ट ब्याटरहरूको लागि उनीहरूको बारेमा थाहा छैन नि त, तर हामी त्यहाँ गएर हामी भनिरहेको थियौँ कि ऊ यस्तो छ यस्तो छ। स्टिल मलाई लाग्यो कि यो डिसिजन केही गलत होला जस्तो लाग्दैन मलाई। त्यही प्लान नर्मल आफ्नो गएर आफ्नो खेल्नु छ होइन। हामीलाई थिएन कि 127 रनको टार्गेट छ या 160-70 भएको भए पनि हामी गएर हामी आफ्नो गेम खेल्ने थियौँ होइन। अब त्यहाँ अब हुन्छ, अब as a top order we both failed, तर अब थाहा थियो विकेट त्यति सजिलो पनि छैन, त्यहाँ अलिकति टाइम बिताएको भए एज अ ओपनर पनि हामीले अलिकति टाइम बिताएको भए हामी पनि फिनिस गर्न सक्थ्यौँ। तर अब त्यहाँ हामी चुक्यौँ, तर स्टिल लाहिरू र हर्षले राम्रो खेल्यो अनि रिजल्ट हाम्रो फेभरमा आयो। उनीहरूसँग हामी चाहिँ कस्तो हुन्छ भने फरेन प्लेयरहरूमाथि डिपेन्ड चाहिँ भएको छैनौँ होइन। र म अरू टिमहरूलाई पनि भन्छु, लाइक हामीले राम्रो गऱ्यो भने उनीहरूले पनि राम्रो गर्छ। स्टिल यो गेममा त्यस्तो देखेन, तर यो टुर्नामेन्टमा पनि अब यो जाँदै गएपछि हामीले हेर्छौँ, हामी as a national player पनि एज अ डोमेस्टिक प्लेयर पनि त्यहाँबाट सिक्दै गएर हामी पनि पर्फर्म गर्नेछौँ। तिनीहरू साइडबाट सपोर्ट पनि गर्छन् होला, तर as a domestic player I think हामीले राम्रो गर्छौँ अब आउने गेमहरूमा। फर्स्ट दिन नै यो टिकट सोल्ड आउट भइसकेको थियो, त्यही दिन हामी एक्सपेक्ट गरिरहेको थियौँ कि यस्तो क्राउड हुन्छ भनेर। अनि हामी चाहिँ टिम मिटिङमा पनि कुरा गरिरहेको थियौँ कि त्यहाँ गएर कोही सरप्राइज नहुनु, यस्तो भइरहेछ त्यस्तो भइरहेछ भनेर। We are ready for this.
No, look, it was a tough wicket. Not easy to force the ball away or anything like that. So you had to sort of take your time a little bit, and once you batted for a while longer, it sort of became a little bit easier. But yeah, not enough runs on the board today. I don't think you ever expect that. It's just one of those things that happens in cricket. Look, first game, first hit out really together as a full squad. So we'll be better for the hit out today, and we'll come back next game ready to go. Yeah, it's been really good. Everyone's been really welcoming straight into the squad. So look, I've been really enjoying my time here so far, and hope to get out to see some sights in the next few days. It was loud.
Crowd really got their vocal cords working today, but no, I really enjoyed it. It was a great atmosphere here, and I've been told the Nepalese love their cricket, and at the show today, so I'm happy to be here and playing some cricket. We were told there was going to be a bit of bounce in it, and probably played opposite to what we were told. But look, when you come to foreign conditions like this, it's all about adapting as fast as possible and making sure you see a few balls, see how the wicket's playing before you can sort of start playing your shot. So try to do that, and was lucky enough to get a few shots away today. It was very loud. I did enjoy it. Made lots of noise for both teams, which is really cool. It's not one-sided or anything like that. So really nice to be here playing in Kathmandu.